सेवाढोक नमस्कार। तपाईको आवाजको प्रस्तुति कार्यक्रम माझीका कुरामा स्वागत छ। म छु पूजा माझी। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामीले माझी समुदायको वर्तमान अवस्था र स्थितिको विषयमा जानकारी दिँदै आएका छौँ। साथै माझी समुदायको भाषा, धर्म, संस्कार, संस्कृतिको विषयमा पनि खोतल्ने प्रयास गरिरहेका छौँ। यसै क्रममा हामीले समुदायका विभिन्न व्यक्तित्वहरूसँग पनि भलाकुसारी गरिसकेका छौँ र आजको बसाइमा भने हामीसँग कुराकानी गर्नका लागि जोडिनु भएको छ एकजना बहुप्रतिभाशाली माझी युवा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सुमजी, स्वागत छ यहाँलाई कार्यक्रम माझीका कुरामा।
नमस्कार, धन्यवाद।
के सारामै हुनुहुन्छ?
एकदम ठिक छ।
यहाँको सक्रियता त विभिन्न क्षेत्रमा देखिन्छ, पर्यटकीय क्षेत्रमादेखि लिएर समुदायको संस्कार संस्कृति बचाउनका लागि यहाँले बनाउनुको फिल्म क्षेत्रमादेखि लिएर चलचित्र क्षेत्रदेखि विभिन्न क्षेत्रमा यहाँ चाहिँ एकदमै सक्रिय भएर लागि परिरहनु भएको छ। यहाँले आफूले आफूलाई चाहिँ कुन रूपमा चिनाउन चाहनुहुन्छ नि?
मैले आफूले आफूलाई खासमा अहिलेसम्म चिनाउन चाहेको छैन। अझै समुदायमा केही समुदायको लागि केही गर्न चाहन्छु, केही नयाँ चिज दिन चाहन्छु, समुदायमा खट्केको केही आवाजहरूलाई केही दिन चाहन्छु, तर म आफूले आफूलाई म यो रूपमा हो भनेर अहिलेसम्म मैले चिनाउन चाहेको चाहिँ छैन।
किन त? यहाँको कामबाट चिन्नुहोस्।
त्यो चाहिँ समुदायले पछि चिन्ने कुरा होला, त्यो पछि मूल्याङ्कन गर्ने कुराहरू होला होइन।
हजुर हजुर।
तर म आफैलाई म यही हो, यही तरिकाबाट चिन्नुपर्छ भनेर चाहिँ मलाई खासै त्यस्तो लाग्दैन।
पछिल्लो अधिवेशनमा नेपाल माझी उत्थान सङ्घको केन्द्रीय अध्यक्षमा यहाँले पनि उम्मेदवारी दिनुभएको थियो नि होइन?
हो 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 हो।
उपविजेता बन्नुभयो। त्यति बेला यहाँको भिजन चाहिँ के थियो त? यहाँलाई माझी समुदायका व्यक्तिहरूले पराजित गराउनु पर्ने अथवा नरुचाउनुको कारण केही देख्नुहुन्छ यहाँले?
नरुचाउनुको कारण त भन्न नमिल्ला होइन, तर खासै म पराजित हुनुको रिजन धेरै होला, एबिसिडी धेरै धेरै होला।
यहाँले मूल्याङ्कन त गर्नुभयो होला नि त होइन?
तर मैले बुझेअनुसार चाहिँ मैले जो पब्लिकहरूले मलाई चुज गर्नुहुन्छ उहाँहरूलाई मैले बुझाउन नसक्नु चाहिँ सबभन्दा ठुलो कारण थियो होला।
बुझाउन सक्नुभयो।
मेरो भिजनहरू, मेरो मिसनहरू, मैले समुदायलाई गर्ने कामहरू, मैले समुदायको अहिले आवश्यकता यो समुदायलाई अब हामीले यो रूपमा अगाडि लानुपर्छ, अब समुदाय यो रूपमा अगाडि बढेन भने अब हामी यसरी चाहिँ पछाडि पर्छौँ भन्ने कुराहरू, विभिन्न भिजनहरू चाहिँ मैले समुदायलाई अवश्य बुझाउन नसकेको चाहिँ
यहाँको योजना के थियो त? यदि तपाईँ समुदाय नेपाल माझी उत्थान सङ्घको केन्द्रीय अध्यक्ष हुनुभएको थियो भने समुदायलाई कसरी यहाँले उत्थानको लागि काम गर्नुहुन्थ्यो त? के थियो यहाँको प्लानहरू अलिकति भनिदिनुहोस् न।
खासमा मैले त्यति धेरै यो प्लानहरू भन्दाखेरि त्यति क्लियरली पनि नआउला होइन, केही त्यो नहोला।
यद्यपि मुख्य मुद्दाहरू।
तर पनि अहिले स्पेसल्ली चाहिँ हाम्रो समुदायमा हामीले कुन रूपमा अगाडि लाँदाखेरि, कुन चिजहरूलाई फोकस गर्दाखेरि, कुन चिजहरूलाई हाइलाइटेड गर्दाखेरि समुदाय माथि आउँछ भन्ने कुराहरू चाहिँ मैले एक दुईवटा चाहिँ अलिक नोट गरेको थिएँ। एक नम्बरमा अहिले हाम्रो सबभन्दा ठुलो कुरो भनेको अहिले हाम्रो भाषा, धर्म, संस्कृति, हाम्रो पहिचानको कुराहरू चाहिँ मेटिँदै गएको छ। सुरुमा चाहिँ यसलाई चाहिँ हामीले इस्टाब्लिस गर्नको लागि के के गर्न सकिन्छ भनेर केही चिजहरू, केही बुँदाहरू थिए, केही योजनाहरू बनाएको थियो। अनि त्यसपछिबाट हाम्रो गौरवका विषयहरू हुन्छ नि, अब हामीसँग हाम्रो भाषा, धर्म, संस्कृति, परम्परा आफ्नो ठाउँमा त छ, तर हाम्रो गौरवको विषयहरूलाई पनि हामीलाई एउटा छुट्टै किसिमको आँट दिँदो रहेछ होइन। कुनै चिजहरू अहिले कतिपय चिज धेरैजसो मान्छेहरूलाई चाहिँ एउटा पहिलाको बितेको चिजहरूले उनीहरूलाई चाहिँ गौरवबिन बनाउँछ, अहिले मोटिभेट दिँदो रहेछ। हाम्रो चिज समुदायमा पनि मोटिभेसन दिने समुदायलाई चिज धेरै थिए, त्यो चिजहरूलाई हामीले उजागर गर्न सक्यो होइन, सकिएको थियो भनेदेखि त हाम्रो समाज आज यो अवस्थामा पनि हुँदैन थियो होला। जस्तो हाम्रो समुदायले बुझेको चिजहरू चाहिँ हामी कस्तो छ भने माझी भनेपछि चाहिँ अब यो माछा मार्ने, डुङ्गा चलाउने होइन, जाल खेल्ने, यसैबाट जीवन चल्ने यो भनेर चिनेको छ नि। वास्तवमा माझी भनेको त्यो मात्र पनि होइन।
माझीको हो त?
माझी भनेको हाम्रो माझीलाई नै चिनाएको यति मात्र यही हो, अनि अरूले चिनाएको पनि यही हो। माझी भनेको चाहिँ जस यति नै हो भने, तर वास्तवमा माझी भनेको माझीलाई वास्तविक रूपमा चिन्ने हो भने हिजो हाम्रो छुट्टै राज्य अवस्था थियो। हामी त राज्य सञ्चालन गर्ने एउटा माझी हाम्रो पनि एउटा हामी राजाको सन्तान हौँ। हामीले छुट्टै हिजो माझीको छुट्टै राजा थियो, छुट्टै प्रशासन थियो, छुट्टै हाम्रो भूगोलहरू थियो, सबै छुट्टै थियो नि त। हाम्रो डुङ्गा चलाउने मात्र होइन नि त। डुङ्गा चलाउने भनेको चाहिँ माझीले त्यो समयमा वारिपारी गर्न कुनै मान्छेलाई अप्ठ्यारो हुन्छ होस् हुन्छ भनेर चाहिँ भयो भनेर चाहिँ एउटा निकालेको एउटा वैज्ञानिक माध्यम हो।
होइन। अनि पछिबाट चाहिँ अरूहरूले पनि त्यो डिमान्ड गरे, डिमान्ड गरे, डिमान्ड गरे, हुँदा हुँदा सबैलाई चाहिँ अरूहरूलाई पनि चाहिँ अब त्यो सुविधाहरू त्यो दिँदाखेरि अरूहरू ठाउँमा पनि गएर तार दिँदाखेरि चाहिँ एउटा छुट्टै रूपमा चाहिँ त्यो माझीलाई अब त्यही रूपमा मान्छेहरूले चिनिन थालेर हो। नत्र भनेदेखि चाहिँ माझी भनेको एउटा डुङ्गा चलाउने मात्र होइन, माझी भनेको एउटा राज्य शासन प्रशासन चलाउने एउटा मुख्य जाति पनि हो, जसको चाहिँ छुट्टै आफ्नो पहिचान, छुट्टै आफ्नो भाषा संस्कृति सबै चिजहरू छ नि त होइन। अहिले हामीले अब कुरा गर्छौँ, अब अहिले हामी अरू अरूकै भाषामा बाँचिरहेछौँ, अरूकै संस्कृतिमा हामी अडिरहेछौँ, अरूकै सबै गरिरहेछौँ, अरूकै अस्तित्वमा हामी अहिले बाँच्न खोजिरहेछौँ। हाम्रो त हामीले सबै बिर्सिसक्यौँ नि त होइन। अब कहिले हामीले यो चिजहरू खोज्ने त होइन?
यहाँकै भनाइलाई सापटी लिएर भन्दाखेरि कुनै समय राज्य चलाउने माझी समुदाय अहिले राज्यकै नजरमा पछाडि परिरहेको हो कि जस्तो देखिन्छ, होइन त?
यो चाहिँ स्वाभाविक कुरा पनि
किन यो चाहिँ किन के भएर यस्तो भएको रहेछ त?
यो चाहिँ कसो हो भने अब जब पृथ्वीनारायण शाहले चाहिँ राज्य एकीकरण गर्ने बेलामा उसलाई जुन जुन ले सपोर्टहरू गरे, जो जसले सपोर्ट गरे उनीहरू चाहिँ माथि हाइलाइटमा पुग्नु, जो जसले उनीहरूलाई सपोर्ट गरेन, जो जोसँग उनीहरू लडे, जो जोसँग विरोध गरे उनीहरूलाई त उनीहरूले नाश गर्न खोज्ने नै हो होइन। हिजो हाम्रो माझीको राजा हुँदाखेरि पनि अब हाम्रो यदि माझीको राजा हुँदाखेरि त्यो हाम्रो माझी राजाले चाहिँ अरू सबैलाई चाहिँ मारेर अथवा अरू सबैलाई चाहिँ हराएर चाहिँ हाम्रो माझीको राजा नै त्यो इस्टाब्लिस भइदिएको भएदेखि अहिले नेपालमा त राष्ट्रिय भाषा त माझी भाषा हुन्थ्यो होला नि होइन। राष्ट्रिय चाड त घाटपूजा हुन्थ्यो होला नि, दसैँ त हुँदैन थियो होला होइन। जसले जित्छ उसैले चाहिँ त्यो सबै चिजहरू चाहिँ के गर्ने हो, लाद्ने हो नि त। यदि माझीको राजा भइदियो भने त्यो गर्थ्यो होला सायद।
भनेपछि माझी हार्यो अनि यतातिर समायोजन भयो।
भनेपछि यदि हाम्रो माझीले त त्यो बेलामा हार्यो, जित्न सकेन, त्यसपछि जित्न नसकेपछि के भइदियो भनेदेखि त्यसपछिबाट हामी त अरूले चाहिँ अब अरूको अन्डरमा बस्नु पर्यो भनेपछि अब उसले त हामीलाई जहिले पनि दबाउन नै चाहने हो नि त, जहिले दबाउने नै हो नि त। भनेपछि त्यसको अहिले चाहिँ परिणाम अहिले हामी भोगिरहेछौँ। त्यो हिजोको त्यो सम्बन्ध, हिजोको हामीले जुन हामीलाई हिजो दबाइएको, हिजो हामीलाई हेपिएको, थिचिएको, अहिले त्यसको परिणाम चाहिँ हामी भोगिरहेछौँ भनेपछि त हामी अझ अहिले पनि राज्यको ठुलो स्तरमा हामी पुग्न सकेको त छैन नि त। कारण के हो भने त्यसको परिणाम भनेको यो 1 वर्षको, 2 वर्षको, 3 वर्षको, 5 वर्षको होइन कि यो सयौँ वर्षदेखिको यो चाहिँ रिजल्ट हो अहिले हामीले भोगिरहेछौँ होइन। त्यो भएको कारणले गर्दाखेरि यो तत्काल देखिने चिज चाहिँ होइन, यो
यद्यपि सोमजी, यहाँको भिजनकै कुरालाई मैले थोरै जोडेँ होइन। माझीले गर्व गर्ने ठाउँहरू छन् तर त्यो ठाउँ चाहिँ लुकाइएको छ अथवा लुकेको छ, त्यसलाई म यदि अध्यक्ष भइदिएको थिएँ भने म त्यसलाई निकाल्थेँ भनेर यहाँले भन्नु, उत्खनन गर्थेँ भनेर भन्नुभयो।
लुकिएको छ।
अरू के के थियो त?
होइन, म अब अध्यक्ष हुँदा नहुँदा जो हुँदा पनि एउटा मिसन, एउटा भिजन र समुदायलाई केही गर्छु भन्ने उद्देश्य बोकेको जसले पनि गर्न सक्छ त्यो होइन। त्यो मात्र नभइकन मैले चाहिँ अब एउटा समुदायलाई चाहिँ आर्थिक रूपदेखि लिएर शैक्षिक रूपदेखि लिएर हरेक अवस्थामा चाहिँ अब हामी जानुपर्छ, अब अलि सुधार ल्याउनुपर्छ भनेर चाहिँ अलि चेतनाको स्तरलाई पनि अलिकति हामी माथि उकास्नुपर्छ भन्ने चाहिँ मेरो मेन उद्देश्य त्यो नै हो। अहिले एउटा चेतनाको एउटा भाँडो छ नि, यो चेतनाको भाँडोलाई चाहिँ प्वाल पऱ्यो भनेदेखि त्यहाँ जतिसुकै पानी हाले पनि के हुन्छ, भरिँदैन नि, चुइन्छ नि।
छुइन्छ।
हाम्रो समुदायमा पनि अब चाहे एनजिओले होस्, चाहे आइएनजिओले होस्, चाहे सरकारले होस्, चाहे जोसुकैले होस् के, त्यो चेतनाको भाँडो चाहिँ नटालिकन त्यहाँ जतिसुकै जेसुकै खनाए पनि त्यो कहिले पनि त्यो भरिँदैन। एक नम्बरमा के गर्नुपर्छ, त्यो चेतनाको भाँडोलाई चाहिँ टाल्नुपर्छ हो। समुदायमा सबभन्दा इम्पोर्टेन्ट आवश्यक चाहिँ चेतना हो। हाम्रो समुदायमा अहिले चेतनाको आवश्यक छ, एउटा जातीय चेतना, संस्कृतिको चेतना, भाषाको चेतना होइन, एउटा शिक्षा सम्बन्धी चेतना, यो चेतना चाहिँ आउन जरुरी छ। जब यो चेतना हाम्रो समुदायमा आउँछ भने हाम्रो समुदायलाई कसैले थिच्छु भने थिच्न पनि सक्दैन, उठाउँछ भने त्यो उठ्ने कुरा पनि होइन, त्यो अटोमेटिक रूपमा सिस्टमबाट आफै नै उठ्छ। सबभन्दा बेस्ट भनेको यही हो
अहिले त्यो कामहरू चाहिँ भइरहेको छ कि छैन?
होइन। अहिले अब समग्रमा अब अहिले जति पनि नेतृत्वमा हुनुहुन्छ, जो जति हुनुहुन्छ, उहाँहरूले आफ्नो तरिकाबाट ट्राई गरिरहनु भएको छ, उहाँहरूलाई नगरेको भन्न मिल्दैन। तर उहाँको शैली फरक होला, स्टाइल फरक होला।
हो।
अब त कसैले कताबाट सुरु गर्ला, कसैले कताबाट सुरु गर्ला, त्यो आफ्नो तरिका होला। तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले पनि केही गरिरहनु भएको छ, केही गरिरहनु हुन्छ होला।
गर्नुहुन्छ होला।
माझी समुदाय शिक्षाको क्षेत्रमा पछाडि छ भनेर भनिन्छ होइन, राज्यको नजरबाट पनि ओझेलमा परिरहेको छ जस्तो भनिन्छ है, भनिन्छ, व्यक्तिहरूले भनिरहनु भएको छ। कतिपयले भन्नुहुन्छ होइन माझी समुदाय पनि शिक्षाको क्षेत्रमा अगाडि आइसक्यो, राजनीतिक क्षेत्रमा पनि अगाडि आइसक्यो, हरेक समाजको हरेक पक्षमा अहिले जोडिन थालेको छ माझी समुदाय पनि भनेर भन्नुभएको छ। यहाँले चाहिँ के देख्नुहुन्छ?
अहिले सरसर्ती हेर्दाखेरि त्यो अगाडि बढिरहेको नै देखिन्छ, शिक्षादेखि लिएर हरेक क्षेत्रमा अगाडि आइरहेको देखिन्छ, तर जुन रूपमा आउनुपर्ने हो त्यो रूपमा चाहिँ आएको छैन होइन, जुन रूपमा हुनुपर्ने त्यो चाहिँ भएको छैन। त्यसको कारणहरू मैले अघि नै तपाईँलाई भनिहालेँ होइन। त्यसको मतलब शिक्षाको चेतनाको कमी नै छ।
शिक्षाको कमी, चेतनाको कमी।
चेतना भनेपछि हरेक उद्देश्यमा पर्न गयो होइन, त्यसको कमी नै छ। अहिले त्यो बिस्तारै बिस्तारै त्यो इम्प्रुभ हुँदै अब माथि गएको छ होइन। अब आशा छ, अब स्पेसली हाम्रो समुदाय भनेको त स्पेसली प्रकृति अनि यो खोला नाला वन जङ्गल प्रकृतिसँग नजिक हुने समुदाय, अनि अरू हरेक चिजसँग टाढा भएर योसँग नजिक हुने समुदाय हो।
हो।
अनि त्यहाँबाट पनि अब चाहिँ टाढा भएर यो यसरी आउनु भनेको त यो राम्रो गौरवको कुरा पनि हो होइन। जस्तो खोलासँग नजिक हुने मान्छे, खोलामा घुलमिल हुने मान्छेले अब चाहिँ सहरमा पनि घुलमिल हुन थालेछ, राज्य सत्तामा पनि आउन थालेछ होइन, शिक्षामा स्कुलमा पनि देखिन थालेछ। हाम्रो माझीको बच्चाहरू बगरमा देखिन्थे, अब त स्कुलमा पनि देखिन थाल्यो होइन। अनि अब माछा मार्दै गरेको देखिन्थ्यो, डुङ्गा चलाउँदै गरेको देखिन्थ्यो, अब त हाम्रो माझीहरू त अब संसदहरूमा होइन, अब सरकार हरेक सेक्टरमा देखिन थालेको छ होइन।
निजामती सेक्टरमा लाग्नु भएको छ, विभिन्न क्षेत्रमा अहिले छरिनु भएको छ।
त्यो बिस्तारै देखिन थालेको छ भनेको त्यो एकदम एउटा राम्रो सङ्केत पनि हो, अनि यो राम्रो चिज पनि हो। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। अझ हामी यही सन्तुष्ट चाहिँ हुनु हुँदैन, यो पूर्ण त होइन, अझ धेरै आउनु नै छ, अझ आउनु बाँकी नै छ होइन। यो त बिस्तारै चाहिँ केही सुरु चाहिँ हुँदैछ होइन, तर यो राम्रो हो। अहिले पनि अब उहाँहरू जस्तो मान्छेहरू अझ समुदायको लागि अझ कतिपय त लागिरहनु पनि भएको छ, समुदायको लागि बोलिरहनु भएको छ होइन, संसदमा बोलिरहनु भएको छ, सरकारको हरेक निकायहरूमा पनि बोलिरहनु भएको छ, गर्नेले गरिरहनु पनि भएको छ होइन। अनि तर पनि अब अझ पर्याप्त चाहिँ छैन, पर्याप्त छैन, किनभने अब हाम्रो माझीहरूको अब त्यो जनसङ्ख्याको हिसाबले पनि अलिक गाह्रै छ।
पर्याप्त छैन।
जस्तो कतिपय कम्युनिटीहरूको चाहिँ बसाइ एकै ठाउँमा मात्र छ नि त, एकै ठाउँमा घना छ, अनि उनीहरू चाहिँ त्यहाँबाट चाहिँ पालिका जित्नलाई पनि सजिलो हुने, वडा जित्नलाई पनि सजिलो हुने, आफ्नै बाहुल्यता भएपछि त्यसपछिबाट सङ्घ जित्नलाई पनि सजिलो हुने, प्रदेश जित्नलाई पनि सजिलो हुने, उहाँहरूको बाहुल्यताको कारणले गर्दाखेरि त्यसरी आउने सम्भावना धेरै।
हो।
तर हाम्रो त त्यसो छैन, सबैतिर छरेर बसेको छ। छरेर बसेपछि अनि त्यो एकत्रित हुनको लागि पनि गाह्रो हुन्छ। अब त्यहाँ अब एकत्रित हुँदाखेरि पनि उनीहरूको बहुमत पुग्दैन नि त, त्यो हुँदाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो छ। कोही कोही ठाउँमा चाहिँ अब त्यो हाम्रो माझीहरू छन् भएका, जस्तो बाहुल्यता भएको ठाउँमा वडामा जितेको छ होइन, पालिकामा त आउन सकेको छैन। अनि अब यो प्रदेशमा भयो, सङ्घमा भयो, अब प्रदेशमा पहिला हुनुहुन्थ्यो हाम्रो माझीकै सभासद हुनुहुन्थ्यो, अहिले सङ्घमा पनि हुनुहुन्छ होइन। विभिन्न वेबाट त आइरहनु भएको छ, तर प्रत्यक्ष रूपमा चाहिँ सीमित आइरहनु भएको छ।
अगाडि आइरहनु भएको छ, यद्यपि अन्य सीमित व्यक्तिहरू अगाडि आइरहनु भएको छ अहिले त।
तर प्रत्यक्ष रूपमा त्यसरी चाहिँ अहिले पनि अब आउन सक्नु भएको छैन। त्यसको कारण भनेको चाहिँ एउटा जनघनत्वको कारणले पनि हो, धेरै असर गर्छ। हामी कहिलेकाहीँ भन्छौँ अब जातीय चिजहरूलाई हामीले उति गर्नु हुँदैन भन्नु, तर कहिलेकाहीँ त्यो सानो सानो कुराहरू जातीय चिजहरूले पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ त्यसले होइन। त्यो भएको कारणले गर्दाखेरि पनि होला सायद होइन। अब बिस्तारै बिस्तारै निस्किनुहुन्छ, अब मान्छेहरूले त्यो अब बुझ्न जरुरी छ, बुझ्छन् होइन। राजनीति सबै कुरा
समुदायलाई अगाडि बढाउनको लागि चाहिँ के के चिजहरू चाहिन्छ, के के तत्त्वहरू कुनै त हुन्छन् होला नि होइन?
सबभन्दा
के देख्नु भएको छ यहाँले?
ठुलो कुरो भनेको त एउटा चेतना हो।
कुन कुन क्षेत्रमा माझी समुदाय पुग्नुपर्छ, माझी समुदायका व्यक्तिहरू?
अब होइन, सबभन्दा ठुलो कुरो भनेको त माझी समुदायमा एउटा चेतना हुनु पर्यो। चेतना भइसकेपछि त्यो कुन कुन चेतना भन्नु, जस्तो राजनीतिक चेतना, एउटा राजनीतिक चेतना भयो।
चेतना चाहिँ कुन कुन लेभलको हुनुपर्छ?
अहिले राजनीतिक चेतनाहरू हाम्रो माझी समुदाय बिस्तारै आउँदैछन्। त्यसपछि हाम्रो माझी समुदायमा राजनीतिमा के सक्रिय देखिन्छन् हो होइन, एउटा राजनीतिक चेतना भयो। त्यसपछिबाट शिक्षाको क्षेत्र, शिक्षा भयो होइन, त्यसपछिबाट संस्कृति भयो, त्यसपछि भाषाको कुराहरू आए होइन।
अनि आर्थिक कुराहरू हो, अनि हरेक कुराहरूमा चाहिँ यी मेन इम्पोर्टेन्ट कुराहरू भनेको यिनीहरू हुन् कि जब यी चेतनाहरू आयो भनेदेखि समुदाय माथि पुग्नको लागि त्यति समय लाग्दैन, किन यी सबै चिजहरू चाहिँ जोडेर आउँछन्।
एकैछिन इतिहासको पनि कुरा गरौँ न। इतिहासमा चाहिँ परापूर्वकालमा हाम्रा माझीका पुर्खाहरूले कसरी जीविकोपार्जन गर्नुहुन्थ्यो, जीविकोपार्जन गर्ने तरिकाहरू के कस्तो थियो, स्रोतहरू के कस्तो थियो आम्दानीको, केही अध्ययन गर्नुभएको छ यहाँले?
मैले बुझ्दा चाहिँ अब पहिला हाम्रो माझीहरूले अब यो प्रकृति, हाम्रो माझी भनेको चाहिँ दुईवटा चिजसँग नजिक भएको समुदाय हो। एउटा भनेको वन जङ्गल र एउटा खोला, एउटा प्रकृति। वन जङ्गल पनि प्रकृति हो, खोला पनि प्रकृति, प्रकृतिसँग नजिक भएको समुदाय हो होइन।
प्रकृति, प्रकृतिसँग नजिक भएको।
अनि स्पेसली पहिला हाम्रो समुदाय बाँच्ने भनेको त्यही प्रकृतिलाई आधार मानेर हो। वन जङ्गलमा अब हरेक चिजहरू खोजेर खेतीपाती अलिक कमै गर्थे भन्छ हाम्रो समुदायले होइन, त्यो बेलामा भन्थे, सायद त्यो बेलामा अलिक कमै गर्थे नै होला सायद होइन। अनि अनि त्यसपछिबाट खोलामा माछाहरू मार्ने होइन, अनि त्यसरी डुङ्गाहरू चलाउने त्यसरी नै गर्थे होइन।
डुङ्गा चलाउने।
हाम्रो समुदाय पहिला त्यसरी नै चाहिँ अब जिउँदै आएको, त्यसरी नै हुँदै आएको हो।
एउटा छुट्टै राज्य थियो माझीको भनेर यहाँले भन्नुभयो नि। जसरी पृथ्वीनारायण शाहले विभिन्न राज्यलाई एकीकरण गरेर एउटा नेपाल बनाउनु भएको छ, त्यही मध्ये त मासिएको एउटा राज्य भनेको माझी समुदायको पनि छुट्टै राज्य थियो, छुट्टै सरकार, छुट्टै राजा थिए।
त्यो यो हो हो।
त्यति बेलाको अवस्था चाहिँ के कस्तो थियो त नि?
अब त्यो बेलामा हामी सांस्कृतिक संस्कृति, भाषा र धर्मको क्षेत्रमा हामी धेरै स्ट्रङ थियौँ।
सांस्कृतिक अवस्था कस्तो थियो त्यति बेला, आर्थिक अवस्था कस्तो थियो?
त्यो बेलामा हाम्रो कसैको चाहिँ हामी अन्डरमा थिएनौँ, हाम्रो आफ्नो राज्य थियो, हाम्रो आफ्नो भूगोल थियो, सबै थियो। त्यो बेलामा मैले भाषा थियो, सबै हाम्रो नै थियो।
भाषा थियो।
त्यसमा हाम्रो अरू कसैको उ त्यो नै थिएन भने मतलब सुरुमा मैले बुझ्दाखेरि चाहिँ हाम्रो माझी चाहिँ, माझीको राज्य चाहिँ पहिला फेदाले राजा भन्थ्यौँ हामी, अहिले माझी फेदा आसपासको तामाकोसी वारी सुनकोसी पारी फेदाले राजा थियो त्यो बेलामा।
हजुर, फेदाले राजा।
हामीले अब आजभन्दा लगभग 2-3 हजार वर्ष, धेरै हजार वर्षको अगाडिको इतिहास आउँछ त्यो होइन। फेदाले राजा थियो। जब त्यो फेदाले राजाले त्यहाँ राज्य गर्ने क्रममा चाहिँ अब हाम्रो माझीको भाषाको विकास भएको थियो, त्यहाँ संस्कृतिको विकास भएको थियो, लिपिको विकासहरू भएको थियो होइन, अनि सबै कुराहरू भएको थियो। त्यही बेलामा अझ कतिपयले भनिन्छ हाम्रो माझीको घाट पूजाको चाहिँ अहिले हामी घाट पूजा भन्छौँ अथवा लदी पूजा भन्छौँ, सुरुवात त्यही बेलादेखि भएको थियो होइन। त्यो बेलामा वारी जाने मान्छेलाई, पारी जाने मान्छेलाई गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ त्यस बेला चाहिँ फेदाले राजाले चाहिँ अब केही न केही विकल्प गर्नुपर्छ भनेर चाहिँ एउटा डुङ्गाको परिकल्पना गरेर त्यसरी चाहिँ त्यो डुङ्गा चाहिँ बनाएर चाहिँ वारपार गर्ने एउटा माध्यम बनाएको थियो पनि भनेर भनिन्छ। अब त्यो हजारौँ हजार, धेरै हजार वर्ष अगाडि नै त्यो कुरा होइन। त्यसपछिबाट अनि बाहिरी राज्यहरूबाट, बाहिरी समुदायहरूबाट पनि अनि अब चाहिँ यसरी अब हामी फलाना ठाउँमा त वारपार गर्ने त यस्तो खालको माध्यम रहेछ भनेर चाहिँ अब हामी फलाना ठाउँमा गएर चाहिँ अब हामीलाई पनि डुङ्गा तार्ने मान्छे चाहियो, बनाइदिने मान्छे चाहियो भनेर त्यसरी चाहिँ त्यो फेदाली राज्यमा चाहिँ माझी फेदामा चाहिँ त्यसरी मान्छेहरू आउँथे अरे। अब हामीलाई पनि तपाईँले मान्छे पठाइदिनु पर्यो भनेर। अनि त्यसपछिबाट अनि त्यहाँबाट चाहिँ फेदाली राज्यबाट चाहिँ धेरै मान्छेहरू चाहिँ अरू अरू राज्यमा पनि गएर डुङ्गाहरू तारिदिएका। त्यो बेलामा चाहिँ उनीहरूले चाहिँ कोसेली लिएर आउनु पर्थ्यो अरे, सुँगुरको कोसेली, रोटीको कोसेली अनि रक्सीहरू लिएर। त्यो बेलामा सुरुमा त्यो चाहिँ कसलाई चढाइन्छ, राजालाई चाहिँ त्यो अगाडि राखिदिनु पर्थ्यो अरे।
फेदाले राजालाई।
फेदाली राजालाई सुँगुरको कोसेली, मासु, रोटीहरू अनि विभिन्न चिजहरू त्यसरी राख्नु पर्थ्यो अरे। अनि त्यो राखिसकेपछि अनि फेदाली राजाले चाहिँ अनि आफ्नो त्यहाँको सबै जतिलाई पनि बोलाएर अनि सबैलाई सगुन गरेर अनि त्यसपछिबाट सबैलाई सगुन गरेर अनि त्यो कोसेली ल्याउने मान्छेलाई पनि सगुन गरेर अनि त्यसपछिबाट अनि अब चाहिँ तिमी चाहिँ अब त्यहाँको उसको राज्यको एकजना एकजना मान्छेलाई अब तिमी त्यो ठाउँमा गएर तिमी यसरी डुङ्गा तार्नु, तिमी यसरी चलाउनु, त्यसरी गर्नु, तिम्रो त्यहाँको चाहिँ विभिन्न सिस्टमहरू चाहिँ यसरी लागू गर्नु। अब यहाँ चाहिँ अब अलरेडी हामीसँग त पहिले नै अब राजा छ, विभिन्न सिस्टमहरू छ, तर तिम्रो त्यहाँ त छैन। अब तिम्रो त्यहाँ चाहिँ अब तिम्रो त्यहाँ सन्तानहरू हुर्केला, विभिन्न होला भनेर तिमी चाहिँ त्यहाँ चाहिँ अब यसरी अब त्यहाँ चाहिँ मिजार, गौरुङ, अडै, दलाली विभिन्न भन्छ नि त। त्यो भनेको चाहिँ के भन्छ भने त्यो चाहिँ एउटा अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव, सदस्य भने जस्तै त्यो तरिकाबाट तिम्रो त्यहाँ सञ्चालन गर्नु भन्ने सबै कुराहरू उसलाई दिएर त्यसरी पठाउँथ्यो अरे पहिला होइन। अनि त्यसरी पठाउने क्रममा धेरै ठाउँमा त्यसरी गरेको छ। अहिले पनि हामी माझीको प्रत्येक गाउँमा जाने हो भने त्यहाँ अब मिजार र गौरुङ विभिन्न भन्ने त अहिले पनि हामी भेटिन्छ। अनि कतिपय चिज त हराउँदै गयो होइन। त्यो बेला नै राजाले, फेदाले राजाले बनाएको त्यो सिस्टम हो। अझ त्यसलाई त हामी के पनि भन्छौँ भने राजा भयो अनि त्यो चाहिँ अझ त्यो प्रधानमन्त्रीको रूपमा लिइन्थ्यो अरे। त्यो के अरे यो मिजारलाई त अझ प्रधानमन्त्रीको रूपमा, उप प्रधान अब त्यो उदेशको रूपमा चाहिँ गौरुङलाई त्यसरी चाहिँ त्यो हाम्रो माझीको चाहिँ त्यो फेदाले राजाले त्यो निर्माण गरेको चाहिँ त्यो एउटा उ त्यो हो, एउटा संरचना हो। आफ्नो समुदायको चाहिँ एउटा समुदाय सञ्चालन गर्नको निमित्त, समुदायले एउटा सही तरिकाबाट अगाडि लानको निमित्त एउटा बनाएको एउटा संरचना हो त्यो। त्यो चाहिँ अब
यहाँले भन्नुभयो कि माझी भन्ने बित्तिकै मान्छेलाई चाहिँ माछा मार्ने डुङ्गा चलाउने मात्र भन्ने याद आउँछ, तर माझी भनेको त्यति मात्र होइन।
त्यति मात्र होइन, माझी भनेको त हिजो
के हो त माझी? माझी भाषाको माझी भनेको पनि त्यसको पनि अर्थ छ भन्नुभएको होइन, त्यो अक्षरमा पनि अर्थ छ भन्नुभयो यहाँले, के छ त?
यो चाहिँ माझी भनेको चाहिँ के हो, माझी भनेको चाहिँ खास के हो भन्दाखेरि यो इतिहास हिजो यो हजारौँ कति वर्ष पछाडिसम्म जोडिन्छ। यो माझी भाषामा मलाई चाहिँ के भन्नुहुन्छ, मा भन्छ, धेरैलाई थाहा छ।
मलाइमा। आहा आहा
मलाई चाहिँ के भन्छ, मा भन्छ। कोही ठाउँमा चाहिँ मुई भन्छ, स्पेसली हाम्रो रामेछापतिर मुई भन्छ।
आहा
अनि अर्को ठाउँमा कतिपय ठाउँमा अलिक फरक भन्छ, तर मेन चाहिँ मा नै हो, मा नै हो होइन।
मा
मा भनेको के हो, म भनेको हो कि होइन। झी भनेको चाहिँ के हो भन्दाखेरि झी भनेको चाहिँ एउटा शक्तिशाली हो भनेको हो। यसको इतिहास कसरी जोडिन्छ भन्दाखेरि
माझी भनेको म शक्तिशाली महापुरुष, माझीको अर्थ म महापुरुष।
म महापुरुष हो भनेको, म महापुरुष हो भनेको, स्पेसल त्यसलाई छटकट बुझ्दाखेरि म महापुरुष हो भनेको।
आहा
यसको इतिहास कतापट्टि जोडिन्छ भन्दाखेरि यो चाहिँ एउटा दन्त्य कथासँग पनि जोडिन्छ अनि अर्को कथा पनि जोडिन्छ।
दन्ते कथा चाहिँ के छ त?
यसको चाहिँ पहिला हाम्रो माझीहरू त्यो धेरै वर्ष अगाडि डुङ्गा तार्ने क्रममा चाहिँ अनि माझीलाई के रिस उठ्दैछ, कसले डुङ्गा तार्ने मान्छेले के भनिदियो कुन्नी, अनि माझीले डुङ्गा तार्नै मानेन।
आहा
डुङ्गा तार्नै नमानिसकेपछि अनि अनि त्यसपछिबाट जति रिक्वेस्ट गर्दा पनि मानेन, नमानेपछि त्यो डुङ्गा तर्ने मान्छेहरूले सबैलाई गुहार मागे, सबै देवी देवताहरूलाई गुहार मागे।
आहा
गुहार मागेपछि माझीलाई त अब हामीले एकरो जात हो, उसलाई हामीले भनेर हुँदैन, हामीले भनेर सक्दैन भनेपछि अनि अन्तिममा गएपछि महादेवमा गएछ।
आहा
महादेवमा गएर महादेवलाई लौ परमेश्वरी, अब माझीले चाहिँ हामीलाई पारी तार्न मानेन, डुङ्गा तार्दिएन, माझी हामीसँग रिसायो कि के भयो कुन्नी, उसलाई के जोस चल्यो के भयो, मानेन भनेपछि महादेवले ल ठिक छ, त्यसो भएदेखि म उसले त्यो डोरीले बाँधेको डुङ्गा चाहिँ म त्यो फुकालेर म तार्न सक्दैन, तर म एउटा चाहिँ छुट्टै डुङ्गा, ढुङ्गाको एउटा डुङ्गा बनाएर चाहिँ म तिमीहरूलाई तारिदिन्छु भनेर भन्नुभएको छ। अनि महादेवको त्यो बेलामा त देवता, महादेव भनेको त देवता पनि देवता, महादेव शक्तिशाली। अनि महादेवले चाहिँ के गर्नुभयो भने ढुङ्गाको चाहिँ ठुलो ढुङ्गाकैलाई चाहिँ उहाँले चाहिँ एकैछिनमा त्यो खोपेर चाहिँ पुल जस्तो होइन, खोपेर चाहिँ ढुङ्गाको चाहिँ एउटा ठुलो डुङ्गा बनाएर चाहिँ उहाँले तार्नु भएछ अरे।
पुल जस्तो डुङ्गा डुङ्गा नै बनाउनु भयो।
त्यो मान्छेहरूलाई राख्नुभयो, ल तिमीहरू पारी हिँड भन्नुभएछ। अनि ठ्याक्क बिचमा पुगेपछि माझीले थाहा भएछ, ओहो यो त मैले तार्ने चिज, महादेवले तारिदिरहेछ बा भनेपछि माझी हत्तनपत्त गएर चाहिँ महादेव रोकिदिनु भएछ अरे कि महादेवलाई नै टक्क रोकिदिएछ। अनि महादेवले भनेपछि महादेवलाई त रिस उठ्यो नि त, अब संसारको त सबभन्दा शक्तिशाली मै हो, देवता पनि देवता महादेवता हो, अब मलाई यो रोक्ने मान्छे चाहिँ को हो भने उहाँले प्रश्न गर्नुभयो कि त को छ मलाई रोक्ने मान्छे, त को भन भन्नुभयो। त्यसपछिबाट माझीले चाहिँ म महापुरुष हो भनेर चाहिँ त्यो पानीबाट माथि निस्केर चाहिँ महादेवको डुङ्गाको अगाडि रोकेर चाहिँ म माझी हो भन्नुभयो। भन्ने चाहिँ माझी भाषाबाट उहाँले के भन्नुभयो, उत्तर दिनुभएको थियो चाहिँ, बुझ्नुभयो नि। माझीले चाहिँ नेपालीबाट बोलेर अरू भाषाबाट बोलेर होइन कि, त्यो बेलामा त माझी भन्नुभयो कि। माझी भनेको के हो भनेको त म महापुरुष हो भनेको। महादेवलाई चाहिँ उहाँले के भने चिनाउनु भयो, म महापुरुष हो भनेर चाहिँ महादेवलाई चिनाउनु भयो। अनि त्यसपछि अनि तैँले किन यसरी डुङ्गा यसो गरेको भनेपछि अब मलाई उ त्यो भयो, मलाई मन परेन, मलाई उ त्यो भयो, त्यो मलाई चित्त बुझेन, त्यही भएर मैले गरेन, अनि अबदेखि यसो नगर्ने भनेर ठिक छ।
अबदेखि तपाईँले भनेको सृष्टि चलाउने हो, मैले भनेको डुङ्गा चलाउने हो, यो त मैले गर्ने चिज तपाईँले यो गर्न मिल्दैन भनेर महादेवले भन्नु, ल ठिक छ, अबदेखि यसो रोक्न चाहिँ मिलेन, तर कन्टिन्यू चलाउनु पर्ने, अब यो तैँले चलाउने तैँ चला होइन भनेर चाहिँ महादेवले त्यसरी चाहिँ एउटा दिनुभयो अरे होइन।
त्यसरी माझीले डुङ्गा चलाउन थाल्यो होइन त?
त्यसरी हो, त्यसरी चाहिँ अब त्यो कन्टिन्यू चाहिँ भयो।
तर यद्यपि अहिले पछिल्लो समयको परिप्रेक्ष्य
अनि त्यो चाहिँ अब त्यो बेलामा त जासात भन्ने कुरो त केही पनि थिएन नि। अनि त्यो बेलामा जब माझी भनेर उसले जब त्यो उच्चारण गर्यो नि, माझी भाषाबाट म महापुरुष हो भनेर चाहिँ जब त्यसरी भन्यो नि, अनि त्यसपछिबाट अरू सुन्ने मान्छेहरूले पनि त्यसपछिबाट अनि माझी माझी हुँदा हुँदा अनि त्यसपछिबाट चाहिँ यो शब्द चाहिँ माझी हुँदै त्यसरी अहिलेसम्म आएको भन्ने पनि एउटा केही मात्रामा भनाइ छ।
माझी भन्न थाले।
यसमा सत्य छ या छैन अब त्यो के को कुरा होला, त्यो पछिको कुरा हो होइन। तर माझी भन्ने शब्दको अर्थ चाहिँ यो हो, किनभने यो चाहिँ हाम्रो भाषासँग जोडिएको छ, यो चाहिँ संस्कृतिसँग कतिपय चिजहरू जोडेको छ होइन। अब धेरै अब कतिपय माझी भाषा थाहा नहुने मान्छेलाई त माझी भनेको त थाहा हुँदैन नि त होइन। तर योसँग भाषासँग जोडेको हुनाले गर्दाखेरि चाहिँ यसको अर्थ चाहिँ त्यसरी आउँछ कि माझी भनेको चाहिँ त्यो रूपमा चिनिन्छ, त्यो यसको अर्थ चाहिँ त्यो हो खासमा।
महादेवलाई समेत च्यालेन्ज गरेर म माझी हो, म चाहिँ डुङ्गा चलाउने जात हो भनेको माझीलाई अहिले सरकारले नै विस्थापित गरिदिरहेको छ नि त। नाउ चलाउनु, डुङ्गा चलाउनबाट हटाइरहेको छ। यति भनिरहँदाखेरि विकास निर्माणको काम हुनु हुँदैन भन्ने त होइन। यद्यपि त्यो माझी समुदाय जसले चाहिँ डुङ्गा मात्र चलाएर आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो, उहाँहरूको लागि पनि त केही न केही त गर्नुपर्ने होला नि त सरकारले।
त्यो चाहिँ कस्तो हो भने त्यो चाहिँ हामी आफै कमजोरी भएर हो। त्यो सरकारले जसले पनि कमजोरीलाई जसले पनि हेप्दो रहेछ, हेप्छ नै हो कि। हामी आफै कमजोरी भएर त्यो सरकारले हेपेको, किनभने हामीमा त्यो लेभलको चेत छैन, त्यो लेभलमा उ त्यो छैन होइन।
पावर छैन, शक्ति छैन, पहुँच छैन।
अब सपोज नभएपछि सरकारले त अटोमेटिक रूपमा हेप्ने कुरा नै भइहाल्यो। तर सरकारले चाहिँ एउटा समुदाय अथवा यो चाहिँ हाम्रो देशको गहना पनि हो, हरेक चिजलाई चाहिँ हरेक समुदाय हरेक भाषालाई हामीले संरक्षण गर्नुपर्छ, यसलाई पनि हामीले प्राथमिकता दिनुपर्छ भनेर चाहिँ कहिले पनि सोचेन नि। यदि त्यो सोचेको भएदेखि त हाम्रो अवस्था पनि यो हुँदैन थियो होला होइन। त्यो नसोचेको कारणले गर्दाखेरि र हामीहरू पनि त्यो लेभलमा पहुँच र पावर नभएको कारणले गर्दाखेरि चाहिँ त्यो हामी पनि हेपाइमा परियो, चेपाइमा परियो होइन। तर हामीसँग त्यो पावर हुने र हामीले त्यो फेस गर्ने हो र त्यसलाई चाहिँ हामीले चाहिँ आफ्नो बसमा लिने हो भने त्यो ठुलो कुरो होइन नि। तर पहिला पहिला
पहिचान चाहिँ कसरी जोगाउन सकिएला त अब? यो त ठुलो चुनौतीको विषय हो नि त।
परिचान भनेको अरूले जोगाउने होइन, त्यो परिचान भनेको चाहिँ हामी आफैले जोगाउने, अरूले जोगाउने चिजै होइन। हामी आफै नै सचेत भएर हामी आफैले हाम्रो चिज के हो, हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन।
यद्यपि विकास निर्माणको कार्यलाई पनि त हामीले ध्यानमा राख्नुपर्छ नि त। पुल बन्नु त नराम्रो होइन नि त।
अब अहिले पुल बनिरहेछ, पुलको साथसाथै हो त्यो राम्रो
नाउ चलिरहेको ठाउँमा पुल बन्नु त नराम्रो होइन, तर पनि त्यहाँनिर हामीले हाम्रो पहिचान जोगाउनका लागि चाहिँ के बाटोहरू देख्नुहुन्छ तपाईँले?
स्पेसली अब हामीले हिजो हाम्रो समयअनुसार नै सबै चिजहरू परिवर्तन हुँदै जान्छ होइन, त्यसलाई नकार्न सकिँदैन।
त्यसलाई नकार्न त सकिँदैन।
मानौ अब कोही कोहीले अहिले पनि भन्छ नि मानव सभ्यता चाहिँ बाँदरबाट विकास भएको अरे। अब हामी बाँदरको चाहिँ हाम्रो हो भने हामी बाँदर जस्तो बनाइहिँड्नु पनि मिलेन होला नि। अहिले त समय कहाँ पुगिसक्यो होइन। भनेको मतलब हाम्रो हिजो डुङ्गा चलाउने थियो होला होइन, अब हामीले अब हाम्रो हिजो डुङ्गा चलाउने पहिचान थियो होला, माछा मार्ने हिजो हाम्रो पहिचान थियो होला, राज्य चलाउनु पनि त हिजो हाम्रो पहिचान थियो नि त, थिएन र हाम्रो माझीको पनि राज्य त थियो नि त।
हो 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 नि,
हो अब त्यो दुईटा चाहिँ अब गयो, अब हामी राज्य चलाउनुतिर जाउँ नि त। अब हाम्रो राजनीतिक चेतनालाई चाहिँ राजनीतिक स्थितिलाई चाहिँ अब हामीले डेभलप गरौँ। अब हामी त्यतातिर जाउँ न त, अब त्यतातिर जाउँ न त।
गाडी बढाउँ।
हिजो हाम्रो पुर्खाले राज्य पनि गरेको हो नि त, राज्य सञ्चालन पनि गरेको हो। हाम्रो राज्य सञ्चालनको विधि छुट्टै छ होइन। अहिले पनि त नेपालमा चाहिँ राज्य सञ्चालन भइरहेछ, अध्यक्ष उपाध्यक्ष सचिव यस्तो यस्तो भनिरहेछ, प्रधानमन्त्री मन्त्री भन्ने त योभन्दा 200 वर्ष अगाडि हाम्रो माझीको फेदाली राजाले कल्पना गरेको चिज हो, गरेको चिज त अहिले प्र्याक्टिसमा त छ नि त। हामीले पो बिर्सिँदै गयौँ। अहिले पनि हाम्रो समुदायमा त छ नि मिजा र गौरुङ होइन, अडै दलाली जेठ बुढा भन्ने अहिले पनि त छ नि, सबै चिज त छ नि, अहिले पनि छैन त छैन, छ नि। केही मात्रामा त छैन, हाम्रो सबै चिज त छैन होला, तर केही मात्रामा त अहिले पनि छ नि। हो त्यही चिजहरूलाई अब आधार मानेर अब हामीले अब त्यतातिर जाने हो नि त। अब हाम्रो पुर्खाहरूले चाहिँ हिजो त लिपिको विकास गरेको थियो नि त, आफ्नो छुट्टै लिपि थियो हाम्रो होइन, होइन हाम्रो छुट्टै पढाउने विधिहरू थियो।
अहिले त्यो लिपि कहाँ छ त? लिपि बनाएको छ नि त अहिले पनि होइन?
त्यो लिपिहरू चाहिँ अब अहिले अब प्र्याक्टिसमा आएको छैन, अब त्यो विवादमा पनि छ, कोहीले के भन्छ कोहीले के भन्छ, अब खासै त्यो छैन होइन।
विवादमा छ, त्यो प्र्याक्टिसमा आएको छैन, कार्यान्वयन भएको छैन, किन यो चाहिँ
तर अब यो वैज्ञानिक तरिकाबाट यो लिपिहरू चाहिँ अब आयो र भयो, प्र्याक्टिसमा गयो भने यो राम्रो होला।
कहिलेसम्म आउला, केही सम्भावना छ?
अब यसको लागि चाहिँ अब नेतृत्व गर्ने मान्छेले नै अब अलिकति भूमिका, महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ होइन। अब हामीले त अहिले नै भन्न सकिँदैन। जस्तो यदि मानौँ म त्यो लेभलमा भएको भए मैले यति दिनसम्म यसरी यो महिनाभित्रमा यो वर्षभित्रमा यसरी आउँछ, म यो हिसाबबाट म यसरी लागू गर्छु, यो गर्छु, त्यो गर्छु, यसरी सुरु गर्छु भनेर मैले भन्न सक्ने हुन्थ्यो होइन। तर म त्यो तहमा नभएको कारणले गर्दा मैले के भन्न सक्छु भने उहाँ जो नेतृत्वमा हुनुहुन्छ उहाँले ट्राई गरिरहनु भएको छ, कुन रूपमा गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ, कसरी लान खोज्नु भएको छ, त्यो उहाँहरूको उद्देश्यको कुरा हो। तर ढिलो चाँडो आउँछ होला।
उहाँहरूको प्रयास त देखिन पर्यो नि त होइन? त यहाँले चाहिँ देख्नु भएको छ कि छैन त?
तर म अलिकति बिचमा अलिकति ग्यापिङ भएको कारणले गर्दाखेरि पनि मेरो नजर त्यता नपुगेको पनि हुनसक्छ। एउटा ग्यापिङ भएपछि त अलिकति डिस्टान्स बढ्दै गएपछि त डाँडाले पनि छेकिन्छ भन्छ र झारले पनि छेकिन्छ भने झाडीले छेकेको हो कि डाँडाले छेकेको हो कि कुहिरोले छेकेको हो कि अथवा मेरो यो आँखाको पावरले पनि नदेखेको हो कि होइन। धेरै टाढा गएपछि देखिँदैन नि त आँखाले पनि होइन। म अलिकति टाढा छु अहिले, मेरो आफ्नो प्रोफेसनमा म अलिकति व्यस्त भएको कारणले गर्दाखेरि म त्यति अपडेट छैन। सायद उहाँहरूले गरिरहनु भयो होला, उत्थान सङ्घले केही न केही गरिरहेछ होला, महिला सङ्घले केही न केही गरिरह होला, देखिन्छ। अब मिटिङ कहाँ कहाँ कार्यक्रममा के क भनेको त देखिन्छ, तर त्यो उपलब्धिमूलक मिटिङ भयो कि भएन, उपलब्धिमूलक कार्यक्रम भयो कि भएन होइन। त्यसले चाहिँ समुदायमा चाहिँ केही दिन्छ कि दिँदैन, केही गर्छ कि गर्दैन, त्यो चाहिँ पाटोको विषय। मिटिङ मात्र बनाउनु ठुलो कुरो होइन, भेटघाट मात्र हुनु पनि ठुलो कुरो विषय होइन, सम्मेलन मात्र हुनु पनि ठुलो कुरो विषय होइन। तर त्यो चिजले समुदायलाई चाहिँ कतिको पोजिटिभ असर गर्छ त्यो चाहिँ महत्त्वपूर्ण चिज हो। त्यसको लागि उहाँले कतिको भूमिका खेल्नु भएको छ, कतिको गरिरहनु भएको छ भन्ने कुरा त अहिले नदेखिने पछि त देखिन्छ नि होइन। नेतृत्व सही भयो भने अहिले देखिन्छ, नेतृत्व सही भएन भने पछि देखिएला, अथवा जे भयो भने रिजल्ट भनेको त पछि देखिने हो क्या, अहिले देखिने होइन। अहिले नै हामीले चाहिँ चाहे महिला सङ्घ हो, चाहे उत्थान सङ्घ हो, चाहे जोसुकैलाई चाहिँ अहिले नै हामीले के गर्ने बेला चाहिँ होइन, यो भयो भयो भनेर भन्ने भन्दा पनि त्यसको असर चाहिँ पछि देखिन्छ होइन। अब राम्रो चिज भयो भनेदेखि चाहिँ के हुन्छ भने यो त्यसले चाहिँ असर देखाउन थाल्छ कि राम्रो होस् नराम्रो होस् कि भन्ने मतलब असर कतिको देखिरहेछ। तर मैले असर त फिल गरेको त छैन, पोजिटिभ असर नेगेटिभ असर मैले केही फिल गरेको छैन। जस्तो मैले अमला खाएँ भने मेरो मुख तुरुन्त के हुन थाल्छ, अमिलो हुन थाल्छ। मैले चिनी खाएँ भने मेरो मुख तुरुन्त गुलियो भइदिन्छ। कोहीले ढिलो फिल गर्ला, चाँडो फिल गर्ला, तर अब उहाँहरूले कतिको गरिरहनु भएको छ, कतिको के छ त्यो चाहिँ अब समुदायमा देखिन थाल्छ। म समुदायमा पनि पछिसम्म गएको छैन होइन, म समुदायमा अलिकति पछिसम्म गएको छैन, म अलिक टाढा छु। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब के असर देखिरहेछ त, त्यसको असर के परिरहेछ त? नेतृत्वको माथिको असर त तल त देखिन्छ नि, छाया त देखिन्छ नि होइन। त्यो छाया तल परेको छ कि छैन त होइन, न छाया परेको छ कि न छैन कि अथवा के छ त्यो चाहिँ है, फेरि त्यो एकचोटि हेर्न बाँकी छ।
यहाँले अघिदेखि घाट पूजा घाट पूजा भनिराख्नु भएको छ होइन, यसमा एकपल्ट ठुलो विवाद पनि आएको थियो। यसलाई त सबैजनाले माझी समुदायको विभिन्न व्यक्तिहरूले लदी पूजा भन्नुहुन्छ, लदी पूजा भनेरै मनाइन्छ। यहाँले घाट पूजा घाट पूजा भन्नु, खासमा यो लदी पूजा हो घाट पूजा हो, यसको अर्थ के हो? कसरी घाट पूजा गर्न थालियो अथवा लदी पूजा गर्न थालियो? कोसी पूजा पनि भन्छन् कसैले, खासमा के हो यो?
यो घाट पूजा, लदी पूजा, जोल पूजा, यो माझी पूजा, जे पूजा भने यो एउटै हो, तर मान्छेको एउटा बुझाइमा फरक हो होइन।
माझीले मनाउने पूजा नै हो।
हाम्रो माझीहरूको एउटा महान चाड हो, ठुलो चाड हो, यसमा कुनै फरक त छैन। तर नाममा केही मात्रामा भन्ने पछिल्लो चरणमा केही मात्रामा थोलो तलमाथि यो हो यो हो भन्ने देखियो। तर खासमा चाहिँ लदी भनेको के हो, घाट भनेको के हो, अथवा यो जोल भनेको के हो, अथवा यो प्रश्न उठ्न सक्ला होइन, विभिन्न प्रश्नहरू उठ्न सक्ला। तर अब हाम्रो माझीहरूले चाहिँ वास्तवमा चाहिँ के हो त भन्ने कुराहरू पनि अर्को कुराहरू आउन सक्ला। यो सबै आइरहेको छ, हुन त सबै जे गरे पनि एउटै त हो, नामले त्यति असर त गर्दैन। तर हामी अब हिजो विगतमा फर्किनु पर्ने हुन्छ क्या कहिलेकाहीँ चाहिँ।
विगतमा फर्केर हेर्दा के देख्नुहुन्छ?
हामी विगतमा फर्किँदाखेरि चाहिँ हिजो चाहिँ लदी पूजा भन्ने थिएन, जोल पूजा भन्ने थिएन। हिजो विगतमा फर्किँदा चाहिँ घाट पूजा नै भन्थ्यो, हो, घाट पूजा भन्थ्यो। अनि त्यो घाट पूजा चाहिँ त्यो घाटमै गरिन्थ्यो। घाट भनेको चाहिँ फेरि अरूले चाहिँ त्यो अब त्यो मसान घाट भन्ला, कोहीले चाहिँ यो के के घाट, यो दुनियाँ घाट, त्यो त्यतातिर अर्थ लाग्ने घाट होइन।
डुङ्गा वारपार गर्ने घाट,
स्पेसली हाम्रो माझीहरूले चाहिँ डुङ्गा वारपार तार्ने जुन ठाउँलाई चाहिँ पहिला चाहिँ स्पेसली घाट भनेर हाम्रो माझीहरूले चिनिन्थ्यो।
तारघाट।
त्यो घाट पूजा भनेको चाहिँ त्यो घाट भनेको चाहिँ फेरि घाटु थितिसँग सम्बन्धित छ। फेरि त्यसको इतिहास ब्याकग्राउन्ड जोड्ने हो भने घाटु थितिसँग सम्बन्धित छ। घाट घाटु थितिसँग सम्बन्धित छ। घाटु थिति भनेको के हो भन्ने पनि फेरि अर्को प्रश्न आउला। घाटु थिति भनेको चाहिँ हाम्रो माझीहरूको मिति हो। प्रत्येक वर्ष चाहिँ हाम्रो माझीहरू, प्रत्येक वर्ष चाहिँ नेपालीहरूको चाहिँ नयाँ वर्ष विक्रम सम्वत भने जस्तै हाम्रो माझीहरूको पनि घाटु थिति भनेर थपिन्छ, त्यो हुँदै जाने हो।
आफ्नै मिति थियो।
जस्तो अरू जस्तो तामाङ समुदाय अरू समुदायहरूको लोसार हुन्छ नि, लो भनेको चाहिँ वर्ष भयो, छार भनेको चाहिँ नयाँ भने जस्तै हाम्रो चाहिँ घाटु थिति भनेको चाहिँ हाम्रो प्रत्येक घाटमा चाहिँ त्यहाँ थपिँदै जाने चिजहरू के घाटु थिति, घाटुमा चाहिँ त्यहाँको थिति त्यो उद्देश्यमा चाहिँ थपिँदै जाने चिज हो।
ए ए ए
हाम्रो प्रत्येक घाट पूजा भनेको त हाम्रो खास माझीको नयाँ वर्षमा मनाउने चिज हो त्यो।
ए
त्यसलाई त्यसरी जोडिन्छ, त्यो चिज भनेको त्यो हो होइन। त्यो पहिला कसरी मनाउँथ्यो त्यो छोटो, त्यो अर्को पाटो छ फेरि।
कहिलेदेखि मनाउन थाल्यो त?
घाटु थिति भनेको आजभन्दा लगभग अब हामी आफै जोडौँ न, नेपाली विक्रम सम्वतभन्दा माझीको घाटु थिति 112 वर्ष चाहिँ हाम्रो जेठो छ। अब हामीले अहिले कति नेपाली कति वर्ष मनाइरहेछौँ?
2081।
2081 मनाइरहेछौँ। 2081मा 112 वर्ष जोडौँ न भनेपछि हाम्रो घाटु थिति त्यो हो, त्यो हाम्रो घाटु थिति होइन।
112 वर्ष जेठो।
हामी अहिले जोडौँ भने पनि हामीले अहिले त्यो घाटु थिति हो, घाटु थिति हो।
घाटु थितिबाट घाट पूजा मनाउन थालिएको यहाँको भनाइअनुसार।
त्यो भनेको चाहिँ हाम्रो नयाँ वर्ष हो। हाम्रो यो चाहिँ स्पेसली कसरी जोडिन्छ भने अब फेदाली राजाले चाहिँ राज्य गर्ने क्रममा चाहिँ अब सबै ठाउँमा चाहिँ अब यो घाट त्योहरू चाहिँ पहिला चाहिँ त्यसरी मनाउँदैन थियो अरे घाट पूजाहरू भनेर घाटु थिति। अनि पछि यो घाट घाटु थितिलाई चाहिँ अब हामीले अब मनाउँदैन थियो। अनि पछि चाहिँ अनि जब चाहिँ त्यहाँको चाहिँ अब विभिन्न गल्तीहरू भयो, विभिन्नहरू भयो भएपछि त्यसलाई चाहिँ संस्कृतिसँग जोडेर त्यो घाटु थितिसँग जोडेर चाहिँ त्यसपछिबाट त्यो मनाउन थाल्यो। त्यसपछिबाट अनि त्यहीदेखि चाहिँ उनीहरूले गर्न थाल्यो कि घाटु थिति यति वर्ष दुई यति वर्ष उति वर्ष हुँदै हुँदै त्यो चाहिँ मनाउँदै मनाउँदै जाँदाखेरि अहिलेसम्म चाहिँ हामी लगभग लगभग हामी 2178 समथिङ जान्छौँ कति घाटु थिति हामी मनाउँदैछौँ अहिले यो घाटु थिति होइन। भनेपछि 2178 वर्ष भयो हामीले लगभग लगभग यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ विधिवत रूपमा मनाएको भनौँ। तर पहिला त विधिवत रूपमा मनाउँथ्यो, अब अहिले त विधिवत रूपमा पनि मनाउँदैन। अहिले घाट पूजा भन्छ, लदी पूजा भन्छ, पूजा गर्छ, तर त्यसको चाहिँ त्यो विधि नै थाहा छैन होइन।
अहिले कसरी मनाउँछ?
त्यो के हो पहिला कसरी गर्थ्यो अरे भने अहिले कतिपय ठाउँहरूमा त्यो अहिले चलन पनि छ, त्यो कतिपय ठाउँमा हराएर पनि गयो होइन। जस्तो मानौँ त्यो घाट पूजा गर्ने भन्दा अगाडि पहिला त्यो मिजारको घरमा गएर चाहिँ त्यो नयाँ लिङ्गो गाड्ने, त्यो पहिलाको पुरानो लिङ्गो निकाल्ने, पुरानो वर्षलाई निकाल्यो, नयाँ वर्ष गर्ने। त्यसपछि त्यहाँ चाहिँ अनि त्यो हाम्रो माझी भाषामा त्यसलाई थोपो भन्छ के, त्यो के भन्छ नेपालीमा चाहिँ मैले ठ्याक्कै आउँदैन त्यो होइन। त्यो माटोको भाँडा हुन्छ नि, त्यो जाँड चाहिँ त्यहाँ राखेर होइन, गैँटा हो, त्यो गैँटामा जाँड राखेर त्यहाँ छोपेर बेरेर अनि त्यो आँगनमा राख्ने त्यो गाड थियो अरे कि पहिला पहिला।
गैँडा।
अनि प्रत्येक नयाँ वर्ष प्रत्येक घाटु थितिमा प्रत्येक घाट पूजामा चाहिँ के हुने, त्यसलाई पुरानो निकाल्ने नयाँ राख्ने। अनि त्यसपछि त्यो जाँडको चाहिँ त्यो त एकदम एक वर्षमा त त्यो त पुरै उयो भइसकेको हुन्छ नि त। अनि त्यसले चाहिँ सबैलाई सगुन गर्ने गाउँको मान्छेहरूलाई। अनि त्यो त्यहाँको मेन मिजार मेन पुजारी त्यसले चाहिँ जाँड त्यो अलिकति खाएको भरमा चाहिँ उसलाई थाहा हुन्थ्यो अरे कि अब यो वर्ष चाहिँ यस्तो यस्तो घटना हुनसक्छ, यो वर्ष चाहिँ यस्तो नराम्रो पनि हुनसक्छ, यो हुनसक्छ, त्यो हुनसक्छ, त्यही भएर अब हामीले चाहिँ यसो यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, अब यस्तो केही पनि नहोस् भनेर चाहिँ अनि त्यसपछिबाट स्पेसली अनि त्यहाँ चाहिँ अनि खोलामा चाहिँ पूजा गर्ने हो त्यो खासमा।
पूजा गर्न थालिएको।
पूजा गर्दाखेरि पनि पहिला पूजा गर्ने भनेको चाहिँ पहिला त एउटा सानो चाहिँ त्यो त्यो के भन्छ त्यसलाई, ढोनो भन्छ माझी भाषामा, नेपालीमा के भन्छ? हामीले माझी भाषामा ढोनो भन्छ, नेपालीलाई के भन्छ ठ्याक्कै मलाई दिमागमा आएन। त्यसमा चाहिँ त्यो काँचो त्यो धुप हुन्छ नि, त्यो एउटा ढुङ्गामाथि चोखो ठाउँमा फेदाली राजालाई पहिला त्यो बालेर राख्नु पर्थ्यो अरे कि होइन।
अन्डा?
पहिला चाहिँ फेदाली राजा आफै भएर पूजा गर्थ्यो अरे, त्यो बेलामा राख्नु परेन, नत्र भने नहुँदै गएपछि उसलाई त्यो सम्झेर त्यो राख्ने, अनि त्यसपछिबाट मात्र अरू विधिहरू गर्थ्यो अरे कि सुँगुर काट्ने, कोही ठाउँमा चाहिँ अब ठाउँ ठाउँको चलन छ नि त, कोही ठाउँमा सुँगुर काट्ने, अनि धेरै जसो ठाउँमा त अहिले सुँगुरै काट्छ नि त होइन। अनि त्यसपछिबाट कोही ठाउँमा चाहिँ पठ्याङ्ग्री बाख्राहरू काट्ने, एकजोर कुखुरा काट्ने, एकजोर भालेपोती अन्डाहरू पूजा गर्ने होइन। अनि त्यसको विभिन्न विधिहरू त छन् नि त्यसको त होइन, त्यो अहिले पनि विधिगत रूपमा त्यसरी गर्थ्यो।
विधिवत रूपमा पूजा गर्ने।
तर त्यो चाहिँ त्यसरी गरिन्थ्यो पहिला। त्यसको स्टार्टिङ भनेको चाहिँ स्पेसली त्यो बेलादेखि त्यसरी जोडिन्छ विधिवत रूपमा। हाम्रो यो चाहिँ घाट पूजा भनेको चाहिँ यो घाटो थितिसँग सम्बन्धित छ, यसको इतिहास भनेको घाटो थितिसँग जोडिन्छ। यो भनेको त मान्छेले बनाएर चाहिँ यो भनेको होइन नि। ल घाट ल को खोलालाई चाहिँ लदी भन्छ भनेर लदी भनेर भन्नु त्यो होइन कि होइन। कसैले खोलालाई जोल भन्ला त्यो जोलैलाई जोल पूजा भन्ने, कसैले खोलालाई पानी भन्ला पानी पूजा, त्यो होइन कि। त्यो घाट भनेको स्पेसल हो कि। त्यसलाई चाहिँ कुनै कसैले चाहिँ अनर्थ रूपमा पनि बुझ्ला त्यो भाषालाई। त्यो भाषाको अर्थ कुनैमा नराम्रो होला, कुनैमा राम्रो होला, कोहीमा के होला, एबिसिडी जेसुकै होस्, तर हाम्रो चाहिँ त्यो हो, हामीले बुझेको चाहिँ त्यो हो होइन।
ठिक छ। यद्यपि सम्झी यहाँ त अहिले पर्यटकीय क्षेत्रतिर पनि आबद्ध हुनुहुन्छ नि त होइन, गाइड हुनुहुन्छ यहाँले त धेरै ठाउँहरू नेपालको पर्यटकीय क्षेत्रहरूमध्ये धेरै ठाउँ यहाँ पुगिसक्नु भएको छ, विदेशी पर्यटकहरूलाई घुमाइ पनि राख्नु भएको छ। यहीँबाट समुदायलाई दिन सक्ने केही छ त? यहाँले त देख्नुभएको होला नि त, कहीँ त माझी समुदायको बाहुल्यता भएको क्षेत्र होला जहाँ चाहिँ होमस्टेहरू सञ्चालन गर्न सकिएला, जुन ठाउँलाई चाहिँ त्यहीँको स्थानीय माझी समुदायहरूले सदुपयोग गरेर त्यहीँको स्थानीय भाषा संस्कार संस्कृतिदेखि लिएर जस्तै अन्य समुदायमा त छन् नि, अन्य समुदायको बाहुल्यता भएको क्षेत्रमा त जस्तै हामी घलेगाउँतिर जान्छौँ, विभिन्न ठाउँमा त त्यहीँको लोकल कुराहरूलाई प्रवर्धन गरिराख्नु भएको छ। त्यस्तो खालको हाम्रो समुदायमा पनि केही छ देख्नुभएको छ यहाँले?
त्यो धेरै ठाउँमा देखिन्छ। अब जस्तै अब मानौँ अब रामेछापको केही ठाउँहरूमा पनि मन्थलीदेखि केही ठाउँमा देखिन्छ, दोलघाटतिर पनि त्यो अवस्था त्यस्तो कुराहरू देखिन्छ। त्यो लगायत अब अरू धेरै ठाउँहरू छन् जुन कुरा म नपुगेको हुनसक्छ, म नबुझेको हुनसक्छ होइन।
यहाँले देख्नुभएको, यहाँ पुग्नुभएको
मैले देखेको ठाउँहरू त्यो ठाउँ पनि अलिकति प्रवर्धन गर्न सक्यो र त्यसलाई अलिकति चाहिँ नयाँ तरिकाबाट सञ्चालन गर्न सक्यो भनेदेखि अलिकति आफ्नो संस्कार संस्कृतिहरू मान्छेलाई सो गरेर एउटा होमस्टे सञ्चालन गरेर पनि धेरै आमदानी गर्न सक्ने ठाउँहरू धेरै छन्। त्यसरी पनि गर्न सकिन्छ।
स्थानीय तरिकाहरू प्रवर्धन गर्ने।
अब त्यो रूपमा चाहिँ अब समुदाय अलिकति लाग्यो भने अथवा त्यसलाई पनि नयाँ तरिकाबाट प्रस्तुत गर्न लाग्यो भनेदेखि अब समुदायको आर्थिक स्थिति पनि राम्रो हुन्छ। आर्थिक स्थिति राम्रो हुनुको लागि त्यो एउटा सेक्टर मात्र छैन, त्यो त एउटा टुरिज्मको एउटा सेक्टर भयो, अरू धेरै धेरै सेक्टरहरू छन्।
यद्यपि मैले के देखेको छु भने रामेछापको डफ्का खाडेदेवी गाउँपालिका वडा नम्बर 3 मा डफ्कामा चाहिँ अहिले प्रदेश सरकार र स्थानीय सरकार मिलेर चाहिँ होमस्टे बनाउने भनेर एउटा घरहरू बनाइदिएको छ।
हो, हजुर
41वटा घर बनेको छ त्यहाँनिर दुई गोटे होइन।
हजुर।
त्यो चाहिँ बनेको धेरै भइसक्यो, तर अहिले त्यो लथालिङ्ग छ कि प्रदेशलाई के अरे त्यो चाहिँ व्यक्तिलाई हस्तान्तरण चाहिँ गरिसक्यो भनेको जसले त्यो लिनुभएको छ उहाँलाई हस्तान्तरण भइसक्यो, व्यक्तिलाई हस्तान्तरण भएको छैन। बनेको त्यो व्यक्तिलाई हस्तान्तरण हुँदा नहुँदै त्यो घरहरू भत्किन थालिसके। मैले एकपल्ट रिपोर्टिङ पनि गरेको थिएँ त्यहाँको, र त्यहाँको विषयमा बुझ्दाखेरि चाहिँ त्यहाँको अध्यक्षहरूले भन्नुभएको थियो यो चाहिँ माझी समुदायको लागि नै भनेर बनाएको हो र त्यहाँको समुदायको व्यक्तिहरूले चाहिँ त्यहाँ त पूर्ण रूपमा माझी बस्ती छ नि त, त्यो माझी बस्तीहरूले चाहिँ त्यहीँनिर होमस्टे सञ्चालन गर्न सकुन्, उनीहरूको पनि आर्थिक स्थिति चाहिँ अलिकति माथि आओस् भनेर बनाएको, तर वास्ता गर्नु भएन भन्ने खालको कुरा आइरहेको थियो। समुदायले वास्ता नगरे हो त यस्तो विषयमा के छ, के देख्नुहुन्छ यहाँले एउटा गाइड भएको नाताले?
अब त्यो सम्बन्धी अब त्यहाँको रियल स्टोरी चाहिँ के छ त्यो पनि मलाई थाहा त छैन होइन।
यद्यपि त्यस्ता धेरै क्षेत्रहरू छन्।
त्यहाँको समुदायहरूको बुझाइ के छ, उहाँहरूको भोगाइ के छ, उहाँहरूको चाहिँ सोचाइ के छ, अथवा त्यो त मैले त्यति बुझिनँ। तर कुनै पनि चिजहरू गर्नको लागि चाहिँ गर्नुभन्दा अगाडि चाहिँ धेरै कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ हैन। त्यो कुराहरू अध्ययन गरेर त्यसको सम्भावना कति छ हैन, त्यसले गर्न सक्छ कि सक्दैन, त्यो गरेर चाहिँ त्यो त्यहाँ त्यो ठाउँमा सम्भव छ छैन, माथि उठ्छ उठ्दैन, त्यो हरेक कुराको अध्ययन गर्नुपर्ने हुन्छ।
अन्त
र त्यो समुदायले पनि त्यो कुरा धान्न सक्छ कि सक्दैन, कतिको मन पराउँछ, त्योलाई चाहिँ कतिको फ्लेभर गर्छ त्यो समुदायले।
के भन्ने गरिन्छ भने हामी प्रयास गर्छौँ तर हामीलाई सरकारले दबाउन खोज्छ, हामीलाई सरकारले चाहिँ पछाडि धकेल्छ भनिन्छ, तर त्यहाँ त पूर्ण रूपमा सरकारले
त्यो सरकारलाई दोष दिने भनेको चाहिँ एउटा म चाहिँ के भन्छु भने, म कतिपय कुराहरू सरकारले दबाउने छुट्टै कुरा होला, तर सबै चिजमा सरकारले दबाएर दबाउन सक्ने दबाएको चिजहरू पनि म धेरै देख्दिनँ। कतिपय प्राइभेट सेक्टरहरू कतिपय चिजहरू त धेरै माथि गएको छ, धेरै राम्रो प्रगति भएको पनि छ नि त। अब त्यहाँ अब त्यो पोसिबिलिटी भएको ठाउँ त्यति मैले हेर्दाखेरि चाहिँ त्यो पोसिबिलिटी भएको अलिक कम ठाउँ नै हो त्यो हैन, त्यो त्यति सेन्टर पर्ने ठाउँ पनि होइन। अनि त्यही माथि त्यहाँको समुदायले त्यति चासो नदिएको पनि होला। त्यहाँको समुदायको साथसाथै त्यहाँको निश्चित अब सरकारदेखि लिएर त्यहाँको स्थानीय तह विभिन्नले पनि त्यति फोकस नगरेको पनि होला।
एकपटक यहाँ नेपाल माझी उत्थान सङ्घको केन्द्रीय अध्यक्षमा उम्मेदवारी दिइसक्नु भएको छ। आगामी दिनमा चाहिँ यहाँले फेरि त्यस्तो मौका पाउनु भयो भने उम्मेदवारी दिनुहुन्छ? यहाँलाई नेपाल माझी उत्थान सङ्घको केन्द्रीय अध्यक्षमा देख्न पाइन्छ?
मैले खासै अब त्यो उठ्ने एक जमानामा चाहिँ मलाई अलिकति जोस जाँगर छुट्टै चलेको थियो होइन, तर अहिले चाहिँ मलाई खासै त्यस्तो जोस जाँगर चाहिँ छैन होइन।
बाहिरै बसे पनि समुदायको लागि केही गरौँ भन्ने,
बाहिर बसेर समुदायको लागि केही गरौँ, त्यसपछिबाट केही योगदान जति सकिन्छ त्यति दिउँ। सबै गर्नको लागि अब संस्थामै जानुपर्छ भन्ने पनि छैन, त्यो ठाउँमा पुग्नै पर्छ भन्ने पनि छैन, पद सम्हाल्नै पर्छ भन्ने पनि छैन। बाहिरै बसेर पनि समुदायको लागि धेरै चिजहरू गर्न सकिन्छ।
बाहिरबाटै गर्न सकिन्छ।
आफूले जानेको क्षेत्रमा, आफूले बुझेको क्षेत्रमा, आफूले अनुभव भएको क्षेत्रमा त केही दिन सकिन्छ नि त। जस्तो मैले
जस्तै कि यहाँले चलचित्रको माध्यमबाट पनि दिने प्रयास गरिरहनु भएको छ।
योभन्दा अगाडि म एउटा गीत सङ्गीत, फिल्म, चलचित्रहरू, साहित्यमा रुचि राख्ने, अलिक बढी झुकाव राख्ने भएको कारणले गर्दाखेरि त्यहाँबाट पनि मैले समुदायलाई त केही सन्देशहरू त दिन खोजेँ। त्यो कतिको सफल भयो भएन, त्यो के भयो, त्यो पछिको पाटो रहला होइन। तर त्यहाँबाट भए पनि हामीले एउटा स्टेप थप्ने काम त गऱ्यौँ होइन। अनि त्यो पनि एउटा महत्त्वपूर्ण पाटो नै हो। हामीले संसारमा धेरै ठाउँमा हेर्ने हो भने चलचित्र, गीत सङ्गीतहरूले पनि समुदायमा धेरै ठुलो असर पारेको छ होइन। समुदाय मात्र नभएन, राज्य सञ्चालनमा पनि धेरै किसिमको चाहिँ त्यसले तल उतार चढावहरू ल्याएको त्यो चिजहरू छ होइन।
एकदमै एकदमै एकदमै।
तर हामीले चाहिँ त्यो चिज गर्न सकेनौँ होला, त्यो क्रान्तिकारी त्यो चिजहरू चाहिँ उत्पादन गर्न सकेनौँ होला, त्यो छुट्टै कुरा। तर हामीले सक्दो चाहिँ हामीले गऱ्यौँ र हामी गर्छौँ पनि होइन। तर त्योभन्दा पनि सबभन्दा ठुलो कुरो भनेको चाहिँ राजनीति नै हो। अब समुदायमा माथि जानको निमित्त चाहिँ राजनीतिक चेतना आउनै पर्छ।
यहाँलाई चाहिँ राजनीतिमा देख्न पाइन्छ कि पाइँदैन?
मेरो इन्ट्रेस्टको विषय हो, तर राजनीतिमा त्यसरी म आउने मेरो खासै उति चाहिँ छैन। तर राजनीतिमा कोही समुदायको मान्छे आउन चाहनेलाई चाहिँ म सपोर्ट चाहिँ गर्न चाहन्छु, किनभने राजनीति भनेको नै सबभन्दा ठुलो चिज हो। राजनीति चाहिँ हाम्रो समुदायले गर्न नजान्दाखेरि, गर्न नसक्दाखेरि र हाम्रो ठाउँ राजनीतिबाट चाहिँ हाम्रो मान्छे त्यो ठाउँमा नपुग्दाखेरि नै हामीले अहिले यो समस्या भोगिरहेका छौँ। यदि राजनीतिको चाहिँ ठुलो तहमा, माथिल्लो तहमा नीति निर्माण गर्ने हरेक तहमा हाम्रो मान्छे भइदिएको भएदेखि हाम्रो समुदायलाई फ्लेभर हेर्ने किसिमको चाहिँ उसले नीति बनाउँथ्यो, नियम बनाउँथ्यो, सजिलो हुन्थ्यो नि त। हाम्रो उसले पीडा बुझेको हुन्छ, समस्या बुझेको हुन्छ, सबै हुन्छ नि त, त्यो फ्लेभर हुन्थ्यो।
यद्यपि चलचित्र क्षेत्रबाट पनि त केही न केही दिन सकिन्छ नि त संस्कार संस्कृति बचाउनका लागि त, होइन?
सकिन्छ, सकिन्छ हो। अब हामीले अहिलेसम्म संस्कार संस्कृति बचाउनको लागि चाहिँ चलचित्र क्षेत्रबाट पनि गरिरहेछौँ।
अन्त
त्यहाँबाट पनि हामीले हरेक चिजहरू डकुमेन्टहरू, कति डकुमेन्टहरू बनिरहेछ माझीहरूको विषयमा होइन। त्यसपछिबाट फिल्महरू बनिरहेछ।
त्यहाँ तपाईँले त्यस्तो बनाइरहँदाखेरि प्रतिक्रियाहरू चाहिँ के कस्तो पाउनुहुन्छ नि?
अब उहाँहरूले हाम्रो समुदायमा चाहिँ त्यो प्रतिक्रिया चाहिँ मैले त्यस्तो पाएकै छैन। प्रतिक्रिया पाएको भएदेखि त अझ यस्तो गर्नुपर्छ भन्ने छुट्टै किसिमको जोस जाँगर हुन्थ्यो। हाम्रो समुदायले चाहिँ त्यो अब नबुझेको हो कि अथवा त्यसमा त्यो सम्बन्धी चेतना नआएको हो कि, त्यो बुझाउन नसकेको हो कि अथवा त्यो के हो थाहा छैन होइन।
बुझाउन नसकेको कि?
जस्तो अब माझीको एउटा चलचित्र बन्यो, हामीले चाहिँ अब एउटा दुःख सुख गरेर हरेक बनाइरहेको हुन्छौँ, त्यो एउटा चलचित्र बनाउन पनि त्यति सजिलो त छैन नि त। तर हाम्रो माझीको ठुल्ठुलो नेतृत्व गर्ने मान्छेहरू नै त्यो चलचित्र हेर्न आउनुहुन्न होइन। उहाँहरूले फिडब्याक दिनुपर्ने ठाउँमा उहाँहरू आउनुहुन्न।
किन त्यो सपोर्ट नगरे हो?
अब त्यसलाई चाहिँ सपोर्ट नगरेको भनौँ अथवा त्यसलाई चाहिँ उहाँहरूको त्यो सम्बन्धीको चाहिँ चेतना नभएको भनौँ अथवा त्यो सम्बन्धी ज्ञान नभएको भनौँ अथवा त्यो सम्बन्धी के नभएको भनौँ अथवा भएको भनौँ, अब के हो त्यो त उहाँहरूको पाटोको कुरा रह्यो।
कसरी बुझ्ने त्यसलाई?
उहाँहरूले नभ्याउनु भएको होला, के होला, त्यो बुझ्न नचाहनु भएको होला अथवा के होला, अथवा धेरै बुझ्नु भएको होला अथवा के हो त्यो उहाँको पाटो रह्यो अथवा त्यो के चाहिँ हो, के चाहिँ हो भने।
त्यसमा तपाईँहरूको पनि कमी कमजोरीहरू त हुन सक्ला नि त, तपाईँहरूले इफेक्टिभ बनाउन सक्नु भएन कि?
तर त्यो चाहिँ के हुन्छ भने नेतृत्वले चाहिँ के हुन्छ भनेदेखि कस्तो बन्यो भनेर वाच चाहिँ गर्नुपर्छ कि, चाहे पोजिटिभ बनोस् चाहे नेगेटिभ बनोस्।
हो,
अनि नेगेटिभ बन्यो भनेदेखि चाहिँ यो चाहिँ ट्र्याकभन्दा बाहिर जानुभयो, यो चाहिँ मिल्दैन, सच्याउनु पर्छ भनेर त्यो चाहिँ सुझाव सल्लाह हुनुपर्छ।
खबरदारी गर्नु पर्यो, यसलाई सच्याउनु पर्यो,
पोजिटिभ बन्यो भने यो राम्रो छ, अझ राम्रो गर्नुहोस् भनेर हौसला दिनुपर्छ होइन।
स्याबासी दिनुपर्छ।
पोजिटिभ नेगेटिभ त दुइटै चिज हुनुपर्छ, तर हाम्रोमा त न पोजिटिभ छ न नेगेटिभ छ, न भाले न पोथी, दुवै बराबर भन्ने जस्तै टाइपको छ कि। अहिले नेतृत्वमा त काहीँ पनि देखेको छैन। यो कुरा चाहिँ मैले प्रश्न भन्नै पर्छ होइन। कुनै पनि त्यो नेतृत्वले चाहिँ अहिलेसम्म यो विषयमा इन्ट्रेस्ट दिएको पनि देखिँदैन, आएको चिजले व्यवस्था गरेको देखिन्छ। तर यो चाहिँ सबभन्दा ठुलो भुल हो भन्छु कि म चाहिँ होइन। अब आउने नेतृत्वले, अब भएको नेतृत्वले अब यो कुराहरू चाहिँ सुन्न र बुझ्न जरुरी छ, किनभने समाज निर्माणको लागि कला, भाषा, कला, साहित्य, गीत, सङ्गीतको ठुलो महत्त्व रहन्छ होइन। राजनीति भनेको आफ्नो पाटो रहला अथवा नेतृत्व भनेको एउटा पाटो रहला होइन, तर सबभन्दा समुदायलाई त गहिरो बनाउने र त्यसको चाहिँ एउटा लेखाजोखा राख्ने भनेको त त्यो पनि हो नि त। भोलि समुदाय सबै हराएर जाला अथवा दुनियाँ हुँदै जाला, एउटा लेख पनि छैन केही पनि छैन भनेदेखि भोलि त्यो फिल्म हेरेर डकुमेन्ट्री हेरेर यसरी पूजा गर्ने रहेछ भनेर त त्यहाँबाट पनि सिक्ने एउटा आधार हो नि होइन। अहिलेसम्म लिखित रूपमा हाम्रो केही चिज आएछ त छैन नि, तर एउटा चलचित्र त आएछ, फिल्महरू त आएछ, त्यसले पनि त जाने नजाने केही चिज त दिएको छ नि त। चाहे राम्रो चिज दियो होला चाहे नराम्रो चिज दियो होला, केही न केही त दिएको छ नि त, त्यसले त प्रयास त छ नि। हो, त्यसलाई चाहिँ अब हौसला दिने कि अब त्यसलाई चाहिँ अब निरुत्साहन गर्ने कि प्रोत्साहन दिने भन्ने चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण विषय हो कि। अब त्यो चाहिँ गर्न सकेन भनेदेखि नेतृत्वले, नेतृत्वसँग त्यो सम्बन्धी चेतना छैन, उसले चाहिँ खालि चाहिँ रात त्यति त्यो अरू कुरा मात्र देखेको छैन भने त्यो चाहिँ त्यो फेरि एकदम त्यो चाहिँ प्रभावकारी पनि हुँदैन, समुदायलाई त्यो उयोबाट माथि लान पनि सक्दैन।
प्रभावकारी हुँदैन। अन्त्यमा मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही छन्?
अब कुरा गर्दै जाँदाखेरि त धेरै चिजहरू निस्किन्छन्, धेरै चिजहरू छन् होइन। अब सबै कुराहरू अब हामीसँग समयको पाबन्दीले गर्दाखेरि पनि अब सबै कुराहरू बोल्न सकिँदैन, सबै कुराहरू भन्न पनि सकिँदैन।
यति छोटो समयमा हामीले समेट्न सक्दैनौँ।
सबभन्दा ठुलो कुरो भनेको चाहिँ अब तपाईँहरूले जुन प्रयास गर्नुभएको छ, जुन एउटा अभियान चलाउनु भएको छ यो माझी कुरा भनेर होइन, यसलाई माझी आवाज भनौँ, माझी कुरा भनौँ होइन, जे जे भनौँ, यो एउटा सकारात्मक पक्ष छ, यसलाई निरन्तरता दिनुहोला। हामीबाट हुने जुन किसिमको सहयोग साथहरू निरन्तर रहिरहनेछ होइन। र कसैले गाली गर्यो भन्दामा पनि नहच्किनु होइन, अनि कसैले हौसला धेरै दियो भनेर पनि धेरै नमच्किनु भन्छ होइन, नहच्किनु, धेरै त्यो पनि नहुनु होइन, आफ्नो आफ्नो जुन मिसन भिजनमा अगाडि बढिरहनु होइन, नयाँ नयाँ चिजको खोजी गर्नु। अहिलेसम्म तपाईँहरूले जुन दिइरहनु भएको छ अझ पनि भित्री चिजहरू आओस्, अझ पनि इन्टरनल चिजहरू आओस्, अझ गुदी चिजहरू आओस्। हाम्रो समुदायलाई चाहिँ हामीले नै गुदीले नै भर्नु चाहिँ एकदम आवश्यक छ। अहिले बाहिरी फाल्टो चिजहरू, बाहिरी चिजहरूले चाहिँ हामीलाई विवादमा ल्याउँछ, बाहिरी चिजहरूले चाहिँ त्यसलाई चाहिँ डिस्ट्रोय गर्ने काम गर्छ, त्यसलाई फुटाउने जुटाउने भन्दा फुटाउने गर्छ। अनि भनेको हामी मेन चिज भनेको, मेन पहिचान भनेको चाहिँ हाम्रो आएकै छैन, मेन चाहिँ गुदी हो नि त। सबै चिजको त गुदी हुन्छ नि त, गुदी भनेको इम्पोर्टेन्ट चिज हो होइन। त्यो चिज आउने त्यस्तो खालको प्रोग्रामहरूलाई चाहिँ, त्यस्तो खालको चिजहरूलाई अलिक बढी प्राथमिकता दिनु होइन। अनि म त एउटा साधारण व्यक्ति हो, मसँग त्यो त होइन, तर मभन्दा पनि अझ प्रभावशाली व्यक्तित्वहरू समुदायमा हुनुहुन्छ जसले चाहिँ फ्रन्ट लाइनमा आउनु भएको छैन, फ्रन्ट लाइनमा कसैले चिनेको छैन, कसैले बुझेको छैन, उहाँहरू जस्तोको पनि आवाजहरूलाई ल्याएर चाहिँ यहाँ बुलन्द गर्ने प्रयास गर्नुहोस् होइन। तपाईँहरू खोज पत्रकारिता गर्नुहोस् भनेको मतलब गाउँ गाउँ छिर्नुहोस्, त्यो लेभलको ट्यालेन्टहरूलाई, त्यो लेभल चिजहरूलाई ल्याउने प्रयास गर्नुहोस्। अनि यो चाहिँ सुनमा सुगन्ध हुन्छ, यसले एउटा न्याय पाउँछ होइन, समुदायले पनि एउटा त्यो राम्रो चिजहरू पाउँछ। त्यो भयो भने अझ तपाईँहरूको जुन मिसन भिजन छ नि त्यो चाहिँ पुरा हुन सक्छ, नत्र भनेदेखि चाहिँ अब अलिकति गाह्रै हुन्छ।
हुन्छ। हुन्छ, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।